हार्दिक नमनसँगै स्वागत छ समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा। हामी नेपाली हाम्रो साहित्यको पेजबाट आज हामी तीज विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र म कार्यक्रम सञ्चालक निर्मला शर्मा पनि उपस्थित भइसकेकी छु। आजको यस नयाँ श्रृङ्खलामा विशेष तीज कार्यक्रम लिएर आज समस्त नारी स्रष्टाहरूलाई जोड्ने कोसिस गरिरहेकी छु र आज हामी 9 जना आदरणीय नारी स्रष्टाहरू ज्यूहरूसँग जोडिनेछौँ र उहाँकै मुखारबिन्दुबाट मिठा मिठा तीजका कोसेलीहरू श्रवण गर्नेछौँ। पक्कै पनि आजको यस श्रृङ्खलामा सदा चाहिँ हजुरहरू समस्त साहित्य अनुरागी मनमुटुहरूले कार्यक्रम निहालेर साथ दिनुहुनेछ र आजका हाम्रा अतिथिज्यूहरू 9 जना नारी स्रष्टाहरू हुनुहुन्छ हामीसँग र उहाँहरूलाई सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण भरोसा सँगसँगै आजको यस श्रृङ्खलाको उद्घाटन गरिसकेकी छु मैले। र आज हामी विशेष त तीज नजिकै छ, नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकै गर्दा आज तीज विशेष कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट। र आज हामी समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा यही अनुरोध गरिरहेकी छु र कल अनुरोध नपठाइदिनुहोला। र आज हामी 9 जना आदरणीय स्रष्टाहरूलाई जोडेर उहाँहरूकै मुखारबिन्दबाट तीज विशेष गीत, गजल, कविता, मुक्तक जे जे सुनाउनुहुन्छ तीजका गीतहरू उहाँहरूका मुखारबिन्दबाट हामी श्रवण गर्नेछौँ र कार्यक्रमको अवधिभरसम्म हामी सँगै रहेर साथ दिनुहुनेछ र हामीलाई निहालेर साथ दिनुहुनेछ र कार्यक्रमलाई भरपूर सेयर गरिदिनुहुनेछ भन्ने पूर्ण भरोसा सँगसँगै आजको कार्यक्रमको सुरुवात गरिसकेकी छु मैले। यति बेला समस्त साहित्य प्रेमी मनमुटुहरू आउनुहुनेछ र कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ र आजको कार्यक्रमलाई पनि भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। आज हामी 9 जना नारी स्रष्टाज्यूहरूसँग जोडिनेछौँ र हरितालिका तीज नजिकै गर्दा महिलाहरूकै हिन्दू नारीहरूकै महान पर्व भएका कारण आज हामी नारी स्रष्टाज्यूहरूलाई मात्रै जोड्नेछौँ र उहाँहरूकै मुखारबिन्दबाट नै रचना, गीत, गजल जे जे सुनाउनुहुन्छ हामी उहाँहरूकै मुखारबिन्दबाट श्रवण गर्नेछौँ। सम्भवतः आज हामी तीजका गीतहरू नै सुन्नेछौँ। सकेसम्म सायद आजका हाम्रा स्रष्टाज्यूहरूले सोही अनुरूप नै उपस्थिति जनाउनुहुनेछ भन्ने लागिरहेको छ मलाई यति बेला र देखिरहेकी छु मैले आदरणीय व्यक्तित्व यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। कार्यक्रमलाई सेयर गरिदिनु हुन पनि अनुरोध गरेँ मैले। सुरेश पाण्डेज्यू, आजका हाम्रा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई, हाम्रा आजका पाहुना नारी स्रष्टाज्यूहरूलाई कार्यक्रमको लिङ्क सेयर गरिदिनुहोला। आजको यस श्रृङ्खलामा नारी स्रष्टाज्यूहरू जोडिनुहुनेछ र उहाँहरूकै मुखारबिन्दबाट हामी विविध रचनाहरू श्रवण गर्नेछौँ र पक्कै पनि जोडिनुहुनेछ। आज हामीसँग जोडिँदै हुनुहुन्छ खगेन्द्र खुसी, रोमा लम्साल, कोपिला शर्मा, दुर्गा थापा मगर, कल्पना काफ्ले, मिना बुढा, आरती विष्ट, सरू बस्नेत, दिपा भट्टराई र हुनुहुन्छ अन्तिममा आदरणीय शारदा विश्वलाल पाण्डेज्यू पनि जोडिनुहुनेछ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने विश्वास पनि लिएकी छु मैले। हरितालिका तीजको हार्दिक शुभकामना सबैमा भन्दै हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन र हार्दिक शुभकामना व्यक्त गरेँ मैले हजुरलाई। र यहाँ समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र आजको यस श्रृङ्खलामा हामीलाई सदा झैँ साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यति बेला। र देखिरहेकी छु मैले आदरणीय व्यक्तित्व राकेश भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा र कार्यक्रमको लिङ्क पनि सेयर गरिदिनुहोला समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई र आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनुहोला, यही अनुरोध गरे मैले हजुरलाई यहाँबाट। र आजको श्रृङ्खला विशेष रहनेछ। हामी हरितालिका तीज नजिकिँदै गर्दा हरितालिका तीजको अवसरमा हामी समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना व्यक्त गरे। मैले यति बेला देखिरहेकी छु आदरणीय व्यक्तित्व हुनुहुन्छ अनन्त कुमार बस्नेतज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। कार्यक्रम अवधिभरसम्म हामीसँगै रहनुहोला र निहालिदिनुहोला, कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला, यही भने मैले हजुरलाई यहाँबाट। र आज हामी समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई निहालिदिनु हुन पनि यहाँबाट अनुरोध गर्दै हुनुहुन्छ खगेन्द्र खुसी, रोमा लम्साल, कोपिला शर्मा, दुर्गा थापा मगर, कल्पना काफ्ले, मिना बुढा, आरती विष्ट, सरू बस्नेत, दिपा भट्टराईज्यू जोडिएर हामीसँग आज 30 विशेष प्रस्तुति पस्कनुहुनेछ र हजुरहरू समस्तले साथ दिनुहुनेछ। र एउटा पुरानो मौलिक तीज गीत पस्कँदैछु र आजका हाम्रा अतिथिज्यूहरू आउँदै गर्नुहुनेछ र मैले उहाँहरूलाई जोड्दै जानेछु। एउटा गीत मलाई आज आवाजले त त्यति साथ दिएको छैन र पनि म प्रस्तुत गर्दैछु पुरानो गीत, हाम्रा आमा दिदी बहिनीहरू हजुरआमाहरूले गाउनुहुन्थ्यो, सही गीत पस्कँदैछु। रानी चरे ऐसेलुको गाजैमा, मलाई सम्झिन आमा सन्झे साँझैमा, मलाई सम्झिन आमा सन्झे साँझैमा। हुलाकैमा चिठी आमा रेडियोमा खबर, हुलाकैमा चिठी आमा रेडियोमा खबर, पठाइदिउला मेरे आमा रुने नगर, पठाइदिउला मेरे आमा रुने नगर। घिउसँगाली राख्नु आमा फुलबारीको टिनामा, घिउसँगाली राख्नु आमा फुलबारीको टिनामा, बाँचे भेट होला आमा वर्ष दिनमा, बाँचे भेट होला आमा वर्ष दिनमा, बाँचे भेट होला आमा वर्ष दिनमा। यति बेला देखिरहेकी छु मैले कोपिला शर्माज्यू आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ र म उहाँलाई जोड्ने नै छु र अनि आदरणीय नारी स्रष्टाज्यूहरूलाई पनि एकछिन पर्खिँदैछु म र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनुहोला। र आजको यस श्रृङ्खलामा आज हामी नारी स्रष्टाज्यूसँग जोडिँदैछौँ र उहाँहरूलाई जोडेर उहाँहरूकै मुखारबिन्दबाट मिठा मिठा रचनाहरू श्रवण गर्नेछौँ। पक्कै पनि आज तीज विशेष रहेको छ र हामी नारी स्रष्टाज्यूहरूलाई मात्रै जोड्नेछौँ। हे मैले लाउने शिरफुलको कुल्टे पर्यो पत्थर, मैले लाउने शिरफुलको कुल्टे पर्यो पत्थर, बिहानै बिहानै ढल्किन्छ, बिहानै बिहानै टल्किन्छ, अर्काकी छोरीलाई जन्जालमा पारेर, काकी छोरीलाई जन्जालमा पारेर आफू त नकले ढल्किन्छ, आफू त नकले ढल्किन्छ, आफू त नकले ढल्किन्छ। मैले यहाँबाट देख्न सकेकी छैन र आदरणीय व्यक्तित्वज्यूहरूलाई पक्कै पनि जोडिनुहुनेछ। दीपक दिपानी स्वार्थज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आज हामी तीज विशेष कार्यक्रम लिएर आएका छौँ र हजुर पनि आजको यस श्रृङ्खलामा जोडिएर निहालेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। मैले यहाँ देखिरहेकी छु आदरणीय कोपिला शर्माज्यू, कल रिक्वेस्ट पठाइदिनु होला र मैले यहाँबाट हजुरलाई पनि जोड्नेछु। मैले यहाँबाट पठाउन मिलिराखेको छैन। कल अनुरोध पठाइदिनु हुन मैले अनुरोध गरेँ उहाँहरू सम्पूर्णलाई, मैले यहाँबाट देख्न सकेकी छैन। बस्नेतजीको कल अनुरोध प्राप्त भएको छ र मैले उहाँलाई जोड्न कोसिस गरिरहेकी छु। सम्भवतः उहाँ जोडिनुहुनेछ र आजको यस श्रृङ्खलामा समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि निहालेर साथ दिनुहुनेछ र आजका हाम्रा अतिथिज्यूलाई सुनेर हेरेर प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। आज हामी तीज विशेषमा छौँ र विशेष त आज हामी नारी स्रष्टाज्यूहरूलाई मात्रै जोड्ने कोसिस गरिरहेका छौँ र सोही जमर्कोमा लागिरहेका छौँ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा सँगसँगै आजको यस श्रृङ्खलाको सुरुवात गर्दैछु मैले। र सरू बस्नेतज्यू एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः आइदिनुहोला। मैले खुसीको गाउँज्यूलाई जोड्न कोसिस गरिराखेकी छु र उहाँलाई प्रविधिले साथ दिन्छ दिँदैन हामीलाई। मैले उहाँलाई जोड्न खोजिराखेको छु, एडिङ भनिराखेको छ लामो समयदेखि र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि निहालिदिनु भएको छ र आजका हाम्रा नारी स्रष्टाज्यूहरूलाई हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालेर भरपुर साथ दिनुहुनेछ। एकदमै लामो समयदेखि एडिङ मात्रै भनेको छ, कनेक्सन फेल भनिसकेको छ र पुनः पनि कार्यक्रमबाट बाहिरिएर एकचोटि फेरि पनि अनुरोध पठाइदिनु होला भने मैले यहाँबाट। आदरणीय खुसीको गाउँज्यू हुनुहुन्छ र उहाँलाई मैले जोडिसकेकी छु। खगेन्द्र खुसी हुनुहुन्छ सायद उहाँ र उहाँलाई मैले यति बेला जोडिसकेकी छु। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई र सर्वप्रथम हजुरलाई तीज नजिकै छ, हजुरलाई तीजको हार्दिक मंगलमय शुभकामना व्यक्त गरेँ मैले।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई अनि यो आयोजक टिमलाई अनि सम्पूर्ण यो प्रोग्रामलाई हेरिरहनु हुने सबैलाई धन्यवाद छ। अनि यहाँ तीजको शुभकामना, सबैलाई तीजको शुभकामना छ।
हस्, अवश्य पनि। र आज हामी तीज विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र हजुर पनि पर्दामा उपस्थित भइसक्नु भएको छ। यति बेला समस्त निहालेर साथ दिनुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई के सुनाउनुहुन्छ यति बेला? सकेसम्म हामी तीजको भाका पनि सुन्नेछौँ।
अब तीजको बेला छ छन चाहिँ तीजका गीत गाउनु पर्ने, कविता भन्नुपर्ने हो। म तीजको शुभकामना दिन्छु। तीजलाई चाहिँ एकदम सुन्दर रूपमा, भड्किलो रूपमा होइन, सुन्दर रूपमा यसलाई मनाउँ सबैजना भएर, सबैले चाहिँ यसलाई फलो गर्न सक्ने खालको तीज बनाऊँ होइन। एउटाले तीज मनाइरहँदाखेरि अर्कोलाई चाहिँ औडा नहोस्, म चाहिँ यसरी मान्न सकिनँ, मैले मेरो तीज त तीजै भएन भन्ने खालको चाहिँ अप्ठ्यारो महसुस कसैलाई पनि नहोस् भन्दै यो सालको तीजको सम्पूर्ण नेपाली दिदीबहिनी, अनि दिदीबहिनी मात्रै होइन, दिदीबहिनी सँगसँगै दाजुभाइहरू पनि जोडिनुहुन्छ, सबैलाई तीजको शुभकामना छ। र म यो बेलामा एउटा गीत गाउँछु। मैले भर्खरै आफूले गाएर रेकर्ड गरेको गीत रहेको छ। यो गीत गाउँछु, अहिले अब ट्र्याक छैन, यसै वाचन गर्छु भनौँ। चमेली वैशको गन्ध भन्ने गीत रहेको छ, म यो वाचन गर्छु, स्वरले साथ दिएसम्म। बसन्ती बागमा फुल्ने चमेली वैशको गन्ध, बसन्ती बागमा फुल्ने चमेली वैशको गन्ध, मलाई तानी लैजान्छ चमेली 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 वैशको गन्ध, बसन्ती बागमा फुल्ने चमेली वैशको गन्ध। बिहानी या मझै लाग्ने, आ बिहानी या मझै लाग्ने सुभानी शान्त स्निग्ध, बिहानी या मझै लाग्ने सुभानी शान्त स्निग्ध, परन्तु पार्छ उत्ताउलो चमेली वैशको गन्ध, मलाई तानी लैजान्छ चमेली वैशको गन्ध। नदेखिने नभेटिने, आ नदेखिने नभेटिने, नदेखिने नभेटिने अदृश्य रूपको अङ्ग, नदेखिने नभेटिने अदृश्य रूपको अङ्ग, सधैँ छोई रहो लाग्ने चमेली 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 वैशको गन्ध, बसन्ती बागमा फुल्ने चमेली वैशको गन्ध। अन्तिम। बिरानो लाग्छ संसारै, आ बिरानो लाग्छ संसारै, व्यथा पोख्नु कहाँ मैले, बिरानो लाग्छ संसारै, व्यथा पोख्नु कहाँ मैले, सङ्गिनी हो भनी जान्छ चमेली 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 वैशको गन्ध, बसन्ती बागमा फुल्ने चमेली वैशको गन्ध, मलाई तानी लैजान्छ चमेली वैशको गन्ध, चमेली वैशको गन्ध। धन्यवाद।
आहा आहा, एकदमै निकै मिठो प्रस्तुति राखिसक्नु भएको छ आदरणीय व्यक्तित्व खगेन्द्र खुसीज्यू। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेर यो तीजको माहौलमा आएर जोडिएर निकै मिठो प्रस्तुतिकरण पस्किसक्नु भएको छ। यति बेला हजुरलाई पुनः पनि आभार व्यक्त गरेर हजुर पर्दामै रहिरहनुहोला। र यति बेला दुईजना आदरणीय व्यक्तित्व जोडिसक्नु भएको छ, रोमा लम्सालज्यू र कोपिला शर्माज्यू। हजुरहरू दुवैजनालाई पनि हार्दिक नमन टक्र्याएँ मैले यति बेला। र तीज विशेष कार्यक्रममा छौँ हामी र नजिकिँदै गर्दा हरितालिका तीज नजिकिँदैछ। यति बेला हजुरहरू दुवैजनालाई तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आदरणीय रोमा लम्सालज्यू के सुनाउनुहुन्छ यति बेला शुभकामना व्यक्त गर्दै आफ्नो परिचय राख्दै एउटा मिठो प्रस्तुति पस्किदिनु होला।
हार्दिक आभार यो अवसर प्रदान गर्नुभएको छ। सर्वप्रथम त सम्पूर्ण सपरिवारलाई सम्झन चाहन्छु। हरितालिका तीज नजिकिँदैछ, सम्पूर्णमा शुभकामना। हामीलाई शुभकामना दिनुहुने तपाईँ तमाम साहित्यिक अनुरागी, साहित्यिक मन, प्रिय मन तपाईँहरूमा हार्दिक आभार, खुब सम्झना। लाइक गरेर, सेयर गरेर हाम्रो कार्यक्रमलाई हरेक ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ। प्रिय मन, स्वागत छ, हार्दिक आभार। यो प्रेमको सदैव ऋणी छौँ। फेरि पनि शुभकामना व्यक्त गर्दै म रोमा लम्साल, सप्तरी हाल काठमाडौँबाट तीजको पावन अवसरमा यसरी आएर सुख दुःख साट्ने जमर्को प्रदान गर्नुभएको छ। फेरि पनि हृदयदेखि नमन भन्दै मेरै पालो हो।
एकदमै हजुरकै पालो छ।
अन्तिम भेट मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक राख्छु, बिल्कुलै नयाँ। दोस्रो यही कार्यक्रम मार्फत साटे मैले अन्तिम भेट मुक्तक सङ्ग्रह दोस्रो संस्करणबाट पहिलो मुक्तक हजुरहरू सामु राख्दैछु। राख्यौ राखेनौ खै गन्ती म पनि आएको थिएँ। राख्यौ राखेनौ खै गन्ती म पनि आएको थिएँ। दिल जलाएर दनदन्ती म पनि आएको थिएँ। साथीत्वसम्म नराखेर जीवन साथी बनाएर। राखियो राखेनौ खै गन्ती म पनि आएको थिएँ। दिल जलाएर दनदन्ती म पनि आएको थिएँ। साथीत्वसम्म नराखेर जीवन साथी बन्ने रहर। आधा बाटोसम्म जन्ती म पनि आएको थिएँ। धन्यवाद। एउटा मुक्तक राखेँ। यो अन्तिम भेट मुक्तक सङ्ग्रह दोस्रो संस्करण आउँदैछ, यसैबाट मैले तपाईँहरूलाई यो मुक्तक पस्केँ। यसै सङ्ग्रहभित्रबाट अर्को एउटा मुक्तक पनि हजुरहरू सामु राख्दैछु। म छु भन्दै साथ नदिने कति छन् कति छन्। म छु भन्दै साथ नदिने कति छन् कति छन्। म छु भन्दै साथ नदिने कति छन् कति छन्। सम्झिँदा सम्झिँदै बिर्सनै पर्ने कति छन् कति छन्। फर्किन्छु भन्यौ तिमीले पनि छुट्टिने बेलामा। म छु भन्दै साथ नदिने कति छन् कति छन्। सम्झिँदा सम्झिँदै बिर्सिने कति छन् कति छन्। फर्किन्छु भन्यौ तिमीले पनि छुट्टिने बेलामा। फर्किन्छु भनेर नफर्किने कति छन् कति छन्। धन्यवाद। यसै सिलसिलामा मैले एउटा तपाईँहरू सामु गजल गुनगुनाउने प्रयास गरेँ। दुई शेर राख्दै समयको पनि ख्याल गर्नु पर्ला। फेरि दुई शेर गजल यहाँहरू सामु छोड्दैछु, गुनगुनाउने प्रयास गर्छु।
अवश्य पनि।
कुन फुल फुल्ने होला भमराको बस्तीभित्र कुन फुल फुल्ने होला भमराको बस्तीभित्र, कुन फुल फुल्ने होला भमराको बस्तीभित्र। भर्खर सजाइएका गमला नयाँ नयाँ छन्, कुन फुल फुल्ने होला भमराको बस्तीभित्र, कुन फुल फुल्ने होला भमराको बस्तीभित्र, भर्खर सजाइएका गमला नयाँ नयाँ छन्। गर्दनको नाप लिन्छन् अङ्गालो मार्ने मान्छे, गर्दनको नाप लिन्छन् अङ्गालो मार्ने मान्छे, धोका दिनेहरूका तरिका नयाँ नयाँ छन्। सुरुवात जिन्दगी हो, सपना नयाँ नयाँ छन्। धन्यवाद, यति राखेँ मैले।
धन्यवाद हजुरलाई, निकै मिठा मुक्तकका बान्कीहरू पस्किनुभयो र एउटा मिठो गजलका दुई शेर पस्किदिनु भएको छ। आदरणीय रोमा लम्सालज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे र पुनः पनि हजुरलाई तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरे। एकैछिन पर्दामा रहिदिनुहोला। र यति बेला खगेन्द्र खुसी छुट्टिनु भएको छ या कोपिला शर्माज्यू छुट्टिनु भएको छ, मैले यहाँ देख्न सकेकी छैन। कोपिला शर्माजी हुनुहुन्छ मसँग?
हजुर नमस्कार, म छु।
हार्दिक नमन हजुरलाई, हार्दिक नमन।
यहाँ मैले नि कसैलाई देखेको छैन।
एकदमै प्रविधिले यस्तो गाह्रो बनाएको छ कि एकले अर्कालाई देख्न सकिराखेका छैनौँ। यति सुन्दर अवसर पाएका छौँ सबै दिदीबहिनी भेट हुने, तर पनि हामीले कसैले कसैलाई देख्न पाएका छैनौँ, विडम्बना। र हुन्छ आदरणीय कोपिला शर्माज्यू हामीसँगै हुनुहुन्छ र मैले भर्खरै पर्दामा जोडेकी छु सरू बस्नेज्यू, हजुरलाई पनि हार्दिक नमन टक्राइसँगै हजुर एकैछिन प्रतीक्षा गरेर बसिदिनुहोला। अब भने हामी आदरणीय कोपिला शर्माज्यूलाई श्रवण गर्नेछौँ र के पस्कनुहुन्छ यति बेला?
एकदमै हार्दिक आभार व्यक्त गरेँ। सर्वप्रथम त कार्यक्रम प्रस्तोता हजुरप्रति मिठो गरी कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। त्यस्तै गरी यो अवसर जुराउनु भएकोमा यस साहित्यिक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। पदाधिकारीहरू पवन कार्की सर, सुरेश सर हजुर लगायत सम्पूर्ण सम्पूर्ण कमिटीलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र म यहाँ नजिक आउँदै गरेको हरितालिका तीजको अवसरमा सम्पूर्ण सम्पूर्ण दिदीबहिनीहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मैले तीज विशेषै मौलिकता हराइराखेको छ, मौलिकतालाई ध्यानमा राख्दै धेरै भड्किलो गरेर तीज कसैले पनि नमनाऊ। साँच्ची नै अघि रोमा लम्सालजीको कुरामा समर्थन गर्दै म नदोहोऱ्याइकन बाँकी म समयलाई पनि मध्यनजर गरेर एउटा गीत, यो मैले आफ्नै शब्द आफ्नै छ, आफ्नै लय छ, लय के भन्ने यो मात्रै वाचन सम्झिनु होला। मैले माइतीलाई यो छुट्टा छुट्टै उसमा छ, दाजु बोलेको पनि आफै छ, र यसलाई चाहिँ सुनिदिनु होला भन्दै म अगाडि बढेँ। हुन्छ, मैले गीततिरै लाग्छु। गीत चाहिँ वाचनतिरै भन्नुपर्छ। थोरै मादलको पनि सहारा लिन्छु। मादलले डिस्टर्ब गर्यो भने बुझिएन भन्नु होला, मैले मादललाई रोक्नेछु है भन्दै म अगाडि बढेँ।
झनै रमाइलो हुने भयो।
मलाई त्यस्तो मादल बजाउन नि आउँदैन, गीत गाउन नि आउँदैन, यो छ गजबको कुरो। हुन्छ, अगाडि बढेँ फेरि पनि।
हे फोन उठ्न नि ढिला भयो होला काम काजैले, फोन उठ्न नि ढिला भयो होला काम काजैले, के छ बहिनी खबर सोधे दाजैले, के छ बहिनी खबर सोधे दाजैले, के छ बहिनी खबर सोधे दाजैले, के छ बहिनी खबर सोधे दाजैले। मन बिनाको महल, यो मेरो है, मन बिनाको महल धन बिनाको सहर, मन बिनाको महल धन बिनाको सहर, बेरोजगारी बहिनीले के सुन्न खबर, बेरोजगारी बहिनीले के सुन्न खबर, बेरोजगारी बहिनीले के सुन्न खबर। दाँत नाक, ए आमाले भन्नुभएको, दाँत नाक बाहिर निस्के आँखा गाला गडेका, दाँत नाक बाहिर निस्के गाला आँखा गडेका, किन छोरी दुब्लायौ र लुके परेला, किन छोरी दुब्लायौ र लुके परेला, किन छोरी दुब्लायौ र लुके परेला, किन छोरी दुब्लायौ र लुके परेला। कि बिरामी पर्यो छोरी ज्यानमा सन्चो छैन र, कि बिरामी पर्यो छोरी ज्यानमा सन्चो छैन र, तीज पनि आइसक्यो आउने हैनौ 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 र। अब मैले भने रानी जस्तै भएकी छु घर राम्रै खाकी छु, रानी जस्तै भएकी छु घर राम्रै खाकी छु, मैले मलाई घुमाएर पराई भएकी छु, मैले मलाई घुमाएर पराई भएकी छु, मैले मलाई घुमाएर पराई भएकी छु। आँसु लुकाई हाँस्न जाने पराई आफ्नो ठानी छु, आँसु लुकाई हाँस्न जाने पराई आफ्नो ठानी छु, चिन्ता नल्याउ तिमीले दिएको अर्की मानी छु, चिन्ता नल्याउ तिमीले दिएको अर्की मानी छु, चिन्ता नल्याउ तिमीले दिएको अर्की मानी छु। कामै छैन आउन पाइन कयौँ वर्ष माइत, कामै छैन आउन पाइन कयौँ वर्ष माइत, तीज र माइत जुन गाउँमा चाहिँ लाग्छ मलाई त, तीज र माइत जुन गाउँमा चाहिँ लाग्छ मलाई त, तीज र माइत जुन गाउँमा चाहिँ लाग्छ मलाई त, तीज र माइत जुन गाउँमा चाहिँ लाग्छ मलाई त। अब दिदीले आइज बहिनी दुई दिनलाई सुख दुःख साटौला, आइज बहिनी दुई दिनलाई सुख दुःख साटौला, वेदनाका गीत गाउँदै रात काटौला, वेदनाका गीत गाउँदै रात काटौला, वेदनाका गीत गाउँदै रात काटौला, वेदनाका गीत गाउँदै रात काटौला। मनले मनै मार्यो दिदी रहर पनि हरायो, मनले मनै मार्यो दिदी रहर पनि हरायो, सम्झिएर विगतलाई मुटु चरायो, सम्झिएर विगतलाई मुटु चरायो, सम्झिएर विगतलाई मुटु चरायो, सम्झिएर विगतलाई मुटु चरायो। अब आफूले बोलाउनु पर्ने छ, यो त जानुपर्ने माइतीतिरको कुरा थियो। युएसए र युके नन्द बहिनी अस्ट्रेलिया छिन्, युएसए र युके नन्द बहिनी अस्ट्रेलिया छन्, बहिनी विदेशको त्यसको हालत बिग्रिँदैछ झन्, बहिनी विदेश त्यसको हालत बिग्रिँदैछ झन्, बहिनी विदेश त्यसको हालत बिग्रिँदैछ झन्, बहिनी विदेश त्यसको हालत बिग्रिँदैछ। फर्किनु भएन नभनु भने के, फर्किनु भएन नभनु भने के रोजगारी देऊ, फर्किनु भएन नभनु भने के रोजगारी देऊ, यतै बस बहिनी भन्थे क्यारी पालुला, यतै बस बहिनी भन्थे क्यारी पालुला। यसो यहाँ के भएछ, सरी माथि सर्यो। भाइ विदेशी भएको दाइनी विदेश गएको, भाइनी विदेशी भएको दाइनी विदेश गएको, वर्षौँ भाडा चाडबाडमा, वर्षौँ भयो चाडबाडमा घर सुन्ने भएको, वर्षौँ भयो चाडबाडमा घर सुन्ने भएको।
वर्षौँ भयो चाडबाडमा घर सुन्ने भएको। न छ शिक्षा भूगोल सुहाउँदो न सिप छ हातमा, न शिक्षा छ भूगोल सुहाउँदो न सिप छ हातमा, रोजगारी बिनाको प्रमाण साथमा, रोजगारी बिनाको प्रमाण साथमा, रोजगारी बिनाको प्रमाण साथमा। ढल्ने ढाल्ने बन्ने फाल्ने राजनीति भो खराब खेल, ढल्ने ढाल्ने बन्ने फाल्ने राजनीति भो खराब खेल, नीति नियम खाँदै खान जनतासँग मेल, नीति नियम खाँदै खान जनतासँग मेल, नीति नियम खाँदै खान जनतासँग मेल, नीति नियम खाँदै खान जनतासँग मेल। भ्रष्टाचार र महँगीले टिक्न गाह्रो भइसक्यो, भ्रष्टाचार र महँगीले टिक्न गाह्रो भइसक्यो, गरी खाने सक्षम युवा विदेश गइसक्यो, गरी खाने सक्षम युवा विदेश गइसक्यो, गरी खाने सक्षम युवा विदेश गइसक्यो, गरी खाने सक्षम युवा विदेश गइसक्यो। जता पनि जनता पनि सचेत बन नेता हिँडा सही बाटो, जनता पनि सचेत बन नेता हिँडा सही बाटो, हामीले नै बचाउने हो देशको यो माटो, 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 हामीले नै बचाउने हो देशको यो माटो। धन्यवाद, मैले सकाएकी छु एकदमै।
आहा आहा, असाध्यै मिठो आवाजमा एउटा मिठो यथार्थपरक तीज गीत पस्किसक्नु भएको छ मौलिक भाकामा समेटेर। आदरणीय कोपिला शर्माज्यू, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। र यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। समर्पण सौगातज्यू, हजुरलाई हार्दिक नमनसँगै स्वागत छ। लोचन भट्टराईज्यू हुनुहुन्छ यति बेला, धनकुमारी रेग्मीज्यू हुनुहुन्छ यति बेला हामीसँग हुनुहुन्छ, उत्तम भट्टराईज्यू हुनुहुन्छ यति बेला, चित्रा भट्टज्यू, दशैं ठकुरीज्यू, सुधीर थापाज्यू हुनुहुन्छ, दिल बहादुर महाराज्यू लगायत यहाँ हुनुहुन्छ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू र समस्त आदरणीय व्यक्तित्वज्यू प्रकाश अर्यालज्यू हुनुहुन्छ हामीसँगै। र यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ। महेश पोखरेलज्यू हुनुहुन्छ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई हार्दिक नमन टक्रै डम्बर रोकाएज्यू पनि हुनुहुन्छ हामीसँगै। र अब हाम्रा अन्य अतिथिज्यूहरूलाई मैले यहाँबाट देख्न सकेकी छैन। कल्पना काफ्ले, मिना बुढा, दुर्गा थापा मगर, आरती विष्ट, दिपा भट्टराईज्यू, हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ भने कल अनुरोध पठाइदिनु होला, मैले यहाँबाट देख्न सकेकी छैन। र यति बेला हुनुहुन्छ पर्दामा आदरणीय सरू बस्नेतज्यू, हजुरलाई हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा।
नमस्कार, हार्दिक नमन सम्पूर्णमा। कार्यक्रम कुशल कार्यक्रम सञ्चालिकाज्यूमा पनि हार्दिक आभार व्यक्त गर्दछु र आजको यो अवसर प्रदान गर्नुभएकोमा पनि यस परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। यो हरितालिका 2082 सालको हरितालिका तीजको अवसरमा यहाँहरू तमाम दिदीबहिनी दाजुभाइ जो जो हुनुहुन्छ सम्पूर्णमा हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दछु। र मैले गीत भन्दा पनि एउटा गजल लेखेकी छु, तीज विशेष नै, तीज विशेष भनिएको थियो, त्यस कारणले मैले तीज विशेष नै लेखेकी छु। एउटा गजल छ, सोही गजल सुनाउँछु, यसैलाई गीत सम्झिनु होला। झ्याउरे छन्दमा छ। तीजको लहर गाउँ र सहर सङ्गिनी मिलेर, तीजको लहर गाउँ र सहर सङ्गिनी मिलेर, छ सोह्रै श्रृङ्गार धपक्कै बलि तीज यो आएर, छ सोह्रै श्रृङ्गार धपक्कै बलि तीज यो आएर। शिवको शक्ति नारीको भक्ति देखिन्छ मजाले, शिवको शक्ति नारीको भक्ति देखिन्छ मजाले, पतिको आयु दीर्घायु माग्छन् भोको पेट बसेर, तीजको लहर गाउँ र सहर सङ्गिनी मिलेर।
अघिल्लो दिन खिरको दर आमाको हातको, अघिल्लो दिन खिरको दर आमाको हातको, छ दिव्य शक्ति देखाइदिन्छन् छमछमी नाचेर, छ सोह्रै श्रृङ्गार धपक्कै बलि तिजयो आएर। तिन दिने पर्व महिना भर तन्कियो कसरी, तिन दिने पर्व महिना भर तन्कियो कसरी, जोगाउँ हाम्रो संस्कृति पर्व भइसक्यो अबेर, पतिको आयु दीर्घायु माग्छन् भोको पेट बसेर। कोही चढ्यो घोडो भनेर धुरी चढेमा लडिन्छ, कोही चढ्यो घोडो भनेर धुरी चढेमा लडिन्छ, ऋणले होइन मनाउ चाड औकात हेरेर, ऋणले होइन मनाउ चाड औकात हेरेर। तीजको लहर गाउँ र सहर सङ्गिनी मिलेर, तीजको लहर गाउँ र सहर सङ्गिनी मिलेर, छ सोह्रै श्रृङ्गार धपक्कै बलि तीजयो आएर, पतिको आयु दीर्घायु माग्छन् भोको पेट बसेर, छमछमी नाचेर। हार्दिक धन्यवाद।
आहा आहा,
फेरि पनि अवसर मिलेमा
असाध्यै मिठो गजल, हजुरलाई धेरै धेरै धन्यवाद।
अर्को
र अर्को पनि हामी सुनेको एकैछिन मैले हजुरलाई पर्खाएँ। र यहाँ देखिरहेकी छु भीमा गजुरेलज्यू, हजुरलाई हार्दिक नमनसँगै स्वागत छ। देखिरहेकी छु सुशील रिजालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। भीम दत्त भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गरेँ। र सुरेश पाण्डे सर, अन्य हाम्रा अतिथिज्यूहरूलाई मैले यहाँबाट देख्न सकेकी छैन। यदि कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला, उहाँहरू यहाँ पक्कै पनि हुनुहुन्न जस्तो लागिरहेको छ र कार्यक्रमको लिङ्क सेयर गरिदिनु भयो भने उहाँहरू पक्कै पनि आउनुहुनेछ। मैले देख्न नसकेको हो वा उहाँहरू नै हुनुहुँदैन। राजेन्द्र विशालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ। र सरू बस्नेतज्यू हामीसँग हुनुहुन्छ यति बेला। मैले आरतीज्यूलाई देखिरहेकी छु र म उहाँलाई जोड्ने कोसिसमा छु यति बेला। हुन्छ सरू बस्नेतज्यू, हजुरको अर्को रचना छ भने हामी श्रवण गर्नेछौँ।
हजुर, अर्को चाहिँ तीज विशेष नै छ, यो पनि शार्दूल विक्रीडित छन्दको कविता।
सुनौ।
मेहेन्दी र चुरा सिँगार्न महिना आयो गयो साउन, थाले गीत अतीतका मिलिजुली नारी सबै गाउन। पत्नी मन्दिरमा गई मनदी सम्झेर भित्री ऋण, पुछिन् शङ्कर लिङ्ग आयु पतिको बढ्नेछ भन्दै किन। किन्नु हो गहना भनी सहरमा बिर्सेर जान्छन् घर, यो देखि पतिदेव उठ्न नसकी काप्छन् भई थरथर। कालो काल जितेर स्वर्ग नगई बाँच्छन् डराई पति, पुज्ने खै किन लिङ्ग साम्ब शिवको विश्वासले श्रीमती। झुप्रोमा दरको छ भोजन ठुलो श्रीमान कठै के भनोस्, बढ्दैछन् गहना र माग तिनको आश्चर्यमा के गरोस्। श्रीमान डुब्छ करोड लाख ऋणमा जिउँदै मरे झैँ किन, झुप्रोमा किन तीज पर्व कहिल्यै ल्याउन्न नौलो दिन। ल्यायो खै कसले नयाँ चलनै संस्कार उल्टो भयो, पत्नी साथ सुनेर गीत पति नै नाच्दैछ छमछम अहो। खप्दै प्यास जहाँ बसिन्छ व्रत जो के कामको खातिर, साँच्चै छैन विचार उज्जवल भने के काम हो आखिर।
सारीमा सजी 18 रङले आँखा दुवै गाजल, के थाहा पतिको कमाई अहिले डुब्दै गरेको पल। के पो हुन्छ र पर्व मात्र नभई पत्नी बिना वा पति मिल्ने हो अहिले भने भुवनकै सुध्रिन्न होला गति। मिल्ने हो अहिले भने भुवनकै सुध्रिन्न होला गति, सुध्रिन्न होला गति। हार्दिक धन्यवाद।
आहा आहा, एकदमै निकै मिठो शार्दूल विक्रीडित छन्दमा लेखिएको सुन्दर कविता प्रस्तुत गरिसक्नु भएको छ आदरणीय सरू बस्नेतज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिएर निकै मिठा प्रस्तुतिहरू राखिदिनु भएको छ, हजुरप्रति एकदमै आभारी छौँ हामी। र मैले यहाँ आरती आरोहीज्यूलाई जोड्न खोजिराखेकी छु र उहाँलाई प्रविधिले साथ दिएको छैन र डिस्कनेक्ट भनिराखेको छ। पुनः पनि एकचोटि कार्यक्रमबाट बाहिर आइदिनु होला र अनुरोध पठाइदिनु होला भने मैले यहाँबाट र अन्य आदरणीय व्यक्तित्वज्यूहरूले अनुरोध नपठाइदिनु होला, किनकि आज हामी तीज विशेष कार्यक्रममा छौँ, विशेष त नारी स्रष्टाज्यूहरूलाई मात्रै जोड्ने जमर्कोमा लागिरहेका छौँ। यति भने र आरतीज्यू हजुरलाई एकचोटि कार्यक्रमबाट बाहिर आइदिनु होला भनेर अन्य आदरणीय व्यक्तित्वज्यूहरूलाई मैले देखिरहेकी छैन, यदि हुनुहुन्छ भने अनुरोध पठाइदिनु होला। र हुनुहुन्छ यति बेला माधव गौतमज्यू, हजुरलाई पनि हार्दिक नमन। सूर्यमणि रेग्मीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र सरू बस्नेतज्यूले दुईवटा मिठा प्रस्तुतिहरू राखिसक्नु भएको छ र आरतीज्यूलाई मैले जोड्ने जमर्कोमा उहाँलाई प्रविधिले आहा छन् आहा वाचन छन्दमा अति मिठो, उस्तै मिठो सिर्जना, दरो भाव दिएर छन्द रचना, लेख्दा बन्यो भावना। निकै मिठो प्रतिक्रिया दिनुभएको छ दत्त ठकुरीज्यूले सरू बस्नेतज्यूको कवितामा। र यति बेला हुनुहुन्छ लक्ष्मी प्रसाद फुइयाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र मैले यहाँबाट पुनः आरतीज्यूलाई जोड्ने गरिराखेकी छु र सरू बस्नेतज्यू यति बेला कार्यक्रममा जोडिएर निकै मिठा प्रस्तुति राखिसक्नु भएको छ। आरती विष्टज्यू जोडिसक्नु भएको छ। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार कार्यक्रम प्रस्तोताज्यू लगायत सम्पूर्णमा सरू बहिनी लगायत सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक नमन, साथै हरितालिका तीजको सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद यो अवसरको लागि।
कामना हजुरलाई पनि नजिकैदेखि गरेको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ मैले हजुरलाई पनि। र अबको प्रस्तुति हामी आरती विष्टज्यूको सुमधुर आवाजमा के सुन्नेछौँ?
आवाजमा के सुन्नुहुन्छ? मलाई खासै लेख्न मैले लेखेको छैन, तर एउटा सानो गीत जस्तै लेखेको छु, त्यो सुनाउँछु है त। तीज आयो भनेर दिदी बहिनी हुरुक, तीज आयो भनेर दिदी बहिनी हुरुक, म दुखिया चेलीको त आँसु धुरुक्क, म दुखिया चेलीको त आँसु धुरुक्क। दिदी बहिनी आउँदै होलिन् रातो सारी बेरेर, दिदी बहिनी आउँदै होलिन् रातो सारी बेरेर, आमा मेरी रुँदै होलिन् बाटो हेरेर, आमा मेरी रुँदै होलिन् बाटो हेरेर। मेरो बाटो नहेरे है मेरी आमै बसेर, मेरो बाटो नहेरे है मेरी आमै बसेर, यो चेलीलाई सम्झेर नरौ धर्केर, यो चेलीलाई सम्झेर नरौ धर्केर। माइती घरको सम्झनाले दिन रातै रुवायो, माइती घरको सम्झनाले दिन रातै रुवायो, रातो साडी रातो चुरा कति सुहायो। यो चाहिँ उल्टो भएको छ है। रातो साडी रातो चुरा कति राम्रो सुहायो, रातो साडी रातो चुरा कति राम्रो सुहायो, माइती घरको सम्झनाले धेरै रुवायो। यसो भन्दा पनि हुन्छ। हजुर, सानो आफ्नो लेखेको म यति मात्रै सुनाउँछु, सुनायो भने लामो नै छ, तर त्योभन्दा मलाई कविता सुनाउन चाहिँ मजा आउँछ कि, कविता नै सुनाउँछु है।
एकदमै एकदमै मिठो सुनिएको छ र अझै पनि सुनिरहन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। हजुरको आवाज नै सुमधुर छ कि जुन सुनाए पनि निकै आनन्द आउने गर्दछ। हुन्छ, हजुरलाई जे सजिलो लाग्छ प्रस्तुत गर्न सक्नुहुनेछ।
धन्यवाद। उसो भए एउटा फेरि सुनाउँछु, एउटा मात्र एक टुक्रा मात्रै है। तिम्रो छोरी मेरी आमै परदेशको कुनामा, तिम्रो छोरी मेरी आमै परदेशको कुनामा, रात दिन बितेका छन् रुना रुनामा, रात दिन बितेका छन् रुना रुनामा। ल यति मात्रै भने मैले गीत मैले लेखेको चाहिँ है, त्यो पनि
निकै निकै मिठो प्रस्तुति भएको छ तीजको कोसेली। र यति बेला देखिरहेकी छु भानु घिमिरेज्यू हजुरलाई हार्दिक नमन, गोविन्द प्रसाद बरालज्यू हजुरलाई पनि हार्दिक नमन, सँगै स्वागत छ कार्यक्रममा। आज हामी हजुरका केही देउडा गीतहरू पनि श्रवण गर्नेछौँ। मैले कोपिला शर्माज्यूलाई पुनः जोड्नेछु र उहाँको पनि देउडा गीतहरू सुन्नेछौँ हामी। र यति बेला मलाई एउटा हामी पहिला पहिला हाम्रो हजुरआमाहरू गाउने गर्नुहुन्थ्यो एउटा गीतको एउटा टुक्का प्रस्तुत गर्दैछु। त्यसपछि फेरि पनि म आरतीज्यूलाई जोड्नेछु। सरू बस्नेतज्यू पनि हामी सँगै रहनुहोला। र एउटा मात्रै टुक्का राखेँ मैले। खोला पारी अमिलोको बारी, खोला पारी अमिलाको बारी, बारीलाई रसैले रुझायो, बारीलाई रसैले रुझायो। आमाले होइन बाबाले पनि होइन, आमाले होइन बाबाले पनि होइन, बारीलाई कर मैले रुवायो, बारीलाई कर मैले रुवायो, बारीलाई कर मैले रुवायो, बारीलाई कर मैले रुवायो। धन्यवाद। पनि आरती बेला।
एकदमै मार्मिक,
आरती ज्यू सुन्दै हुनुहुन्छ?
एकदम सुनिएको छ म्याम।
हस्, अब भने फेरि पनि हजुरको अर्को प्रस्तुति सुन्नेछौँ।
हजुर हजुर, यति बेला मेरो हातमा छ, धेरै दिनदेखि नै वाचनको लागि अनुरोध गर्नुभएको थियो उहाँले चाहिँ, भीमा गजुरेल म्यामको कविता रहेको छ। तीज विशेष कविता नै छ र त्यो कविता चाहिँ दिक्पाल छन्दमा रहेको छ। मैले वाचन अनुमति मागेँ है त।
हजुर।
नौलो उमङ्ग ल्यायो आयो घुमेर तीज, नौलो उमङ्ग ल्यायो आयो घुमेर तीज, मुस्कान मन्द बोकी छायो सुगन्ध तीज, गाएर तीज भाका आराधना गरेर नच्ने र गाउने छन् चेली मिली सबेर, मिष्टान्न भोज गर्दै राखी अपूर्व आस्था, चेली र माइतीको सद्भावको व्यवस्था। यो तीज पर्व राम्रो गाई सुरम्य भाका, रक्षा परम्पराको गर्ने छ यो इरादा। रम्दै झरी हिलोमा साटेर प्यार मिठो बस्ने उपासनामा यो चाड हो अनौठो। चेली र माइतीको माया प्रगाढ पर्ने, बिर्सेर कष्ट सारा साथी मिलेर नाच्ने, सम्झेर तीजलाई उत्साहले फुलेकी आनन्दमा रमाई पीडा सबै भुलेकी। रातो चुरा र साडी पोते टिकी लगाई बल्छिन् धपक्क नारी नाच्दा उनी रमाई। अन्तिम पद्य हो। सम्झेर बाल बेला त्यो तीजमा रमेको साथीसँगै रमाई मेलाहरू भरेको, गाएर तीज भाका नाची सबै रमायो, गाएर तीज भाका नाची सबै रमायौँ, सद्भक्तिले सबैमा आशा नयाँ जगायौँ, सद्भक्तिले सबैमा आशा नयाँ जगायौँ, आशा नयाँ जगायौँ। धन्यवाद।
निकै मिठो सुमधुर आवाजमा भीमा गजुरेलज्यूको निकै मिठो कविता वाचन गरिदिनु भएको छ आदरणीय आरती विष्टज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र यति बेला मैले अन्य हाम्रा आदरणीय पाहुना मैले यहाँबाट जोड्न कोसिस गरिराखेकी हुँ र उहाँहरूलाई देख्न सकेकी पनि छैन र जोड्न सकेकी पनि छैन। यदि हुनुहुन्छ र कार्यक्रम निहाल्दै हुनुहुन्छ भने कल अनुरोध पठाइदिनु होला र मैले यहाँबाट सहजै जोड्नेछु हजुरलाई। यही भने र यति बेला सरू बस्नेतज्यू पनि हामीसँगै हुनुहुन्छ र एउटा कुनै प्रस्तुति राख्न सक्नुहुनेछ यति बेला।
एकैछिन है, एकैछिन। एकजना यहाँ भारतबाट नरेन्द्र सिंह दरम्वालज्यू उपस्थिति भएको छ। नरेंद्र सिंह दरम्वाल जी, आपको बहुत बहुत स्वागत है कार्यक्रम में। नमस्कार, नमन, आपको बहुत बहुत स्वागत है कार्यक्रम में, धन्यवाद। हजुर, अब भन्नु।
हजुर,
सरू बस्नेतज्यू, हजुरको एउटा प्रस्तुति सुन्नेछौँ हामी।
म यहाँ खोज्दैछु। अर्को एउटा गजल छ मुक्तकारी बहरमा, त्यही गजल वाचन गर्छु।
अवश्य।
जुनी साथ काट्ने सहरमा छ तिम्रो, जुनी साथ काट्ने सहरमा छ तिम्रो, यही रोज जीवन, यही रोज जीवन नजरमा छ तिम्रो, जुनी साथ काट्ने सहरमा छ तिम्रो। कथा बन्छ प्रेमी, कथा बन्छ प्रेमी मदन र मुना झैँ, कथा बन्छ प्रेमी मदन र मुना झैँ, तिमी खास लाग्ने, तिमी खास लाग्ने अधरमा छ तिम्रो, जुनी साथ काट्ने सहरमा छ तिम्रो। यहाँसम्म आए, यहाँसम्म आए, कहाँ भेट्नु मोती, यहाँसम्म आए, कहाँ भेट्नु मोती। खुसी किन्ने मान्छे, खुसी किन्ने मान्छे बगरमा छ तिम्रो, यही रोज जीवन नजरमा छ तिम्रो। नआऊ कि सानो, नआऊ कि सानो, यसै हाम फाली, नआऊ कि सानो, यसै हाम फाली, गए हात छोडे र भरमा छ तिम्रो, तिमी खास लाग्ने अधरमा छ तिम्रो। धन्यवाद, यति नै वाचन गरेँ।
आहा, निकै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ। सुमधुर आवाजमा जति सुन्यो उति सुनिरहन मन लागिरहेको छ यति बेला। आदरणीय सरू बस्नेतज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। मैले यहाँ मिना बुढाज्यूलाई जोड्न खोजिराखेकी छु र उहाँले कल पठाउनु भएको छ। मैले उहाँलाई जोड्ने जमर्को गरिरहेकी छु, सम्भवतः उहाँ जोडिनुहुनेछ। र आज हामी तीज विशेष कार्यक्रममा छौँ र समस्त आदरणीय व्यक्तित्वहरू निहालिरहनु भएको छ। हजुरहरू समस्तलाई हार्दिक सँगै आभार व्यक्त गरेँ यहाँनिर आजका हाम्रा नारी स्रष्टाज्यूहरूलाई निकै मिठा प्रतिक्रियाहरू दिएर हौसला प्रदान गरिरहनु भएको छ। हजुरहरू समस्तप्रति आभारी रहेका छौँ हामी यति बेला। र यहाँ मिना बुढाज्यूलाई मैले जोड्न खोजिराखेकी छु र समयदेखि राखेको छ, पुनः जोडिनुहुनेछ र आशा गरौँ जोडिएर निकै मिठो प्रस्तुति सुन्नेछौँ उहाँको। र सरू बस्नेतज्यू हामीसँग जोडेर निकै मिठा प्रस्तुतिहरू राखिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ यति बेला?
हजुर, फेरि पनि हार्दिक नमन अर्पण गर्छु यहाँहरू सम्पूर्णमा। कार्यक्रमलाई यति बेलासम्म निहालेर मिठा मिठा प्रेरणादायी प्रतिक्रियाहरू दिइरहनुहुने आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, हाम्रा अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, समस्त दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा यस्तै माया, साथ र हौसला यहाँहरूबाट प्राप्त भइरहनेछ भन्ने आशा पनि राख्छु। र यो आजको यो तीज विशेष कार्यक्रममा निमन्त्रणा गरेर हामीलाई अतिथिका रूपमा बोलाउनु भयो, यो मिठो सुन्दर अवसर दिनुभयो, यसको लागि पनि हामी नेपाली संस्थालाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र कार्यक्रम यति मिठो तरिकाले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यहाँको मिठो बोली पनि सुनौ सुनौ जस्तो लागेर म पनि यति बेलासम्म बसिरहेकी छु। यहाँको कार्यक्रम जुन प्रकारले प्रस्तुत गरिरहनु भएको छ एकदमै राम्रो लाग्यो। यहाँलाई पनि हार्दिक आभार र बधाई ज्ञापन गर्दै म चाहिँ फेरि पनि सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै तीजको शुभकामना सहित यति नै भन्छु अहिलेलाई चाहिँ।
हस्, हजुरलाई धेरै धन्यवाद। र जाँदा जाँदै हजुरलाई पनि धेरै धेरै शुभकामना। हरितालिका तीजको अवसरमा यसरी हामीसँग जोडेर निकै मिठा प्रस्तुतिहरू राखिदिनु भयो, हजुरलाई पुनः आभार व्यक्त गर्दछु। र आगामी बसाइमा पुनः पनि हजुरसँग जोडिनेछौँ र यस्तै मिठा प्रस्तुतिहरू सुन्नेछौँ भन्ने बाचा सहित अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल हजुरलाई। र नेपथ्यमा रहेर हामीलाई निहालिदिनुहुनेछ।
हस्।
र हामीसँग यति बेला हुनुहुन्छ आरती विष्टज्यू र मिना बुढाज्यू। हजुरलाई एकचोटि कार्यक्रमबाट बाहिरिएर आइदिनु होला र कार्यक्रममा अनुरोध पठाइदिनु होला। मैले धेरैचोटि जोड्ने कोसिस गरेँ र हजुरलाई जोड्न सकिनँ, सायद प्रविधिले अलिकति दुःख दिएको जस्तो आभास भएको छ मलाई। र अब भने आरती विष्टज्यूको देउडा सुनौ भनेर यहाँ प्रतिक्रिया पनि आएका छन्। मलाई पनि देउडा सुन्न एकदमै मन लागिरहेको छ। अबको प्रस्तुतिमा हामी आरतीज्यूलाई नै सुन्नेछौँ।
हस् म्याम, तर मैले यो सोचेको चाहिँ कस्तो थियो भन्दाखेरि मिना बहिनी अनि कोपिला शर्मा म्याम हामी तिनजना मिलेर नै देउडा गाउने हामीले सोच गरेका थियौँ। उसो भए उहाँलाई पनि जोड्नुपर्ने हुन्छ।
अनि छोटो र मिठो हामीले एउटा देउडा आज अवश्य पनि सुनाउनेछौँ हजुरहरूलाई।
मैले उहाँलाई जोड्न कोसिस गरिराखेकी छु र कोपिला शर्माज्यू पनि हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने कल अनुरोध पठाइदिनु होला। र मिना बुढाज्यूलाई मैले धेरैचोटि जोड्न खोजिराखेकी छु, सायद उहाँलाई जोड्न सफल भएको छैन। मैले कार्यक्रमबाट बाहिरिएर आइदिनु होला भनेको छु, सायद उहाँ जोडिनु हुनेछ र त्यति बेलासम्म हजुरको प्रस्तुति सुन्नेछु।
हजुर, अब मेरो प्रस्तुति सुन्नको लागि मैले क्यामेरा ब्याक गरेर जानुपर्ने हुन्छ, मैले मोबाइलमै हेरेर भन्नुपर्ने हुन्छ। म एकचोटि प्रयास चाहिँ गर्छु है त।
ए उहाँ छुट्टिसक्नु भएको छ र फेरि पनि जोडिनु हुनेछ आरती विष्टज्यू। र मिना बुढाज्यूलाई मैले एकदमै जोड्न खोजिराखेकी छु, एकदमै प्रविधिले उहाँलाई धोका दिइराखेको छ। मैले धेरैचोटि उहाँलाई जोड्न खोज्दा खोज्दै पनि उहाँलाई डिस्कनेक्ट भनिराखेको छ र फेरि पनि अनुरोध पठाइसकेको छु मैले। हार्दिक नमनसँगै स्वागत छ आदरणीय व्यक्तित्व मुना बुढाज्यू, हजुर जोडिसक्नु भएको छ यति बेला हाम्रो मञ्चमा र हजुरलाई आउँदै गरेको हरितालिका तीजको सुअवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ मैले यति बेला।
धन्यवाद आदरणीय कार्यक्रम प्रस्तुता दिदी र यहाँ अहिले जति पनि हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णमा हार्दिक नमन। के छ कस्तो छ तपाईँहरू सबै आफ्नो ठाउँमा सन्चै आरामै हुनुहुन्छ होला। र आउँदै गरेको हरितालिका तीजको चहल पहल तपाईँहरूको गाउँ घर टोल टोलमा चलिरहेको होला र अझै चलाउँदै गर्नुहोला, रमाउँदै गर्नुहोला तीज आउँदासम्म भन्न चाहन्छु। र अहिले मैले चाहिँ हजुरलाई देख्न सकिराखेको छैन दिदी, मलाई चाहिँ हजुरले देख्नु भएको छ कि नै केही थाहा छैन हजुरकोमा पुरै ब्ल्याक।
एकदमै मैले पनि मलाई मात्रै देखेकी छु, हजुरलाई देखेकी छैन। प्रविधिले यस्तै बनाएको छ। आवाज एकदमै सुमधुर आवाज सुनिएको छ हजुरको र हुन्छ आफ्नो प्रस्तुति राख्नुहोला। र मैले कोपिला शर्माज्यूलाई पनि जोड्नेछु, हजुरहरू पक्कै पनि एकछिन देउडा घन्काउनु हुनेछ। अहिले भने पहिलो प्रस्तुतिमा के राख्न चाहनुहुन्छ यति बेला?
ए अहिले चाहिँ म तीज गीत ट्र्याकमा गाउन चाहन्छु, तपाईँहरूले चाहिँ सुनेर साथ दिनु होला त्यसो भए। पछि चाहिँ दिदीसँग, आदरणीय दिदी आरती दिदीसँग चाहिँ देउडा गीत गाउनेछौँ। अहिले भने ट्र्याकमा गीत सुन्नु होला है त।
हजुर,
कस्तो हुन्छ के हुन्छ अलिअलि गाउने प्रयास गर्नेछु तपाईँहरूको माझमा चाहिँ। तपाईँलाई देखेको पनि छैन फेरि।
बाहिर जतिजनाले निहाल्नु भएको छ सबैले हामीलाई देख्नु भएको छ, ढुक्क भएर वाचन गर्नुहोला।
Hello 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 hello. ल है, जति पनि सुनिराख्नु भएको छ तपाईँहरू सम्पूर्णले सुनेर रमाएर साथ दिनु होला है।
यो गीत गाउने प्रयास गरेको छु मैले। धन्यवाद दाई, आन्दोनी दाई, सुरेश दाई। चिटिकै भाछुरे हिरैको टपैले, चिटिकै भाछुरे हिरैको टपैले, हो क्यारे साँच्चै
साथ देऊ तालीले चिटिक्कै भाँच्यो रे। एकदमै मिठो सुमधुर गीत वाचन गरेर यहाँ गायन सुनाइसक्नु भएको छ आदरणीय व्यक्तित्व मिना बुढाज्यूहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ। मैले यहाँ जोडिसकेकी छु आदरणीय आरती विष्टज्यूलाई र कोपिला शर्माज्यूलाई पनि मैले जोड्ने कोसिस गरिराखेकी छु र उहाँलाई धेरैचोटि डिस्कनेक्ट भनिसकेको छ। एकपटक कोपिला शर्माज्यू सुन्दै हुनुहुन्छ भने कार्यक्रमबाट बाहिरिएर पुनः आइदिनु होला र मैले हजुरलाई जोड्नेछु। यति भने र निकै मिठो गीत प्रस्तुत गरिदिनु भएको छ आदरणीय मिनाज्यू, हजुरलाई आभार व्यक्त गरेर आभारका कुनै शब्द नै छैनन्, यहाँबाट व्यक्त गर्न सकिनँ। हजुरका यी गीतका भाकामा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू मन्त्रमुग्ध हुनुभएको छ र निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ यति बेला।
धेरै धेरै धन्यवाद दिदी, सर्वप्रथम त हजुरलाई। र मैले गीत गाउँदाखेरि चाहिँ हजुर जति पनि मेरो आदरणीय व्यक्तित्वहरू, दाई भाइ दिदी बहिनी जतिले पनि सुनेर साथ दिनुभयो, प्रतिक्रिया दिएर साथ दिनुभयो, तपाईँहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। यस्तै साथ सपोर्ट सधैँभरि दिइराख्नुहोला। र अहिले भने मैले कसैलाई पनि देखेको छैन, दिदी आरती दिदी, कोपिला दिदी उहाँहरू आएर अनि देउडा गाउने सामूहिक रूपमा भनेको उहाँहरूलाई मैले कसैलाई देखेको छैन। को आउनुभयो को जानुभयो मलाई केही पनि थाहा छैन।
एकदमै एकदमै
तपाईँहरू बोलेर साथ दिनुहोला, के अरे बोलेर अनि देउडा के अरे देउडा गीत गाउने भएपछि तपाईँले भन्नुहोला अनि गीत गाउला है त।
हजुर हजुर मिना बहिनी, म उपस्थित छु, म उपस्थित छु।
एकदमै यहाँ तिनैजना आदरणीय व्यक्तित्व जोडिसक्नु भएको छ। हुनुहुन्छ मिना बुढा, कोपिला शर्मा र हुनुहुन्छ यति बेला आरती विष्ट, सबै तिनैजना हुनुहुन्छ।
हामीले एकअर्कालाई कसैले पनि देखेका छैनौँ, तर हामीलाई सबैले देख्नुभएको छ है त। मिना बहिनीले मेरो आवाज सुन्नुभएको छ नि?
तिनैजना आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ।
अहिले सबै कसैको बोलेको पनि सुनिएको छैन।
एकदमै सबै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला। कोपिला शर्माज्यू हुनुहुन्छ, आरती विष्टज्यू हुनुहुन्छ र हुनुहुन्छ मिना बुढाज्यू। तिनैजना आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ र अब भने हामी हजुरहरू तिनैजनालाई श्रवण गर्नेछौँ। पालै पालो सायद कसरी सुनाउनुहुन्छ तिनैजनालाई मैले पर्दामा निम्ताइसकेकी छु र अब भने हामी देउडा गीत प्रस्तुत गर्नुहुनेछ र हामी श्रवण गर्नेछौँ।
धन्यवाद प्रस्तोताज्यू। अनि मिना बहिनी र कोपिला मिसलाई मैले भन्न चाहन्छु, मैले छोटो मिठो हामीले देउडा गाउनेछौँ, धेरै लामो छैन र अब मैले गाउन सुरु गर्छु र हजुरहरूले साथ दिनुहोला भन्न चाहन्छु है त। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका,
बम्बई जान रेलगाडीका,
अब छुटन लाग्या तीज तिहारका जबार,
अब छुटन लाग्या तीज तिहारका जबार,
अब छुटन लाग्या तिहारका जबार,
अब छुटन लाग्या तीज तिहारका जबार,
कपडा कुन लाग्यो रिमझिम्या पानी लाग्यो,
कपडा कुने लाग्यो,
रिमझिमिया पानी लाग्यो,
हृदय रुन लाग्यो आउन लाग्या काजबार,
हृदय रुन लाग्यो आउन लाग्या काजबार,
हृदय रुन लाग्यो आउन लाग्या काजबार।
हृदय
हृदय रुने लाग्यो।
लाग्यो आउन लाग्या काजबार।
माफी चाहन्छु, तर मैले यो आवाज दुवैजनाको आवाज अलि अगाडि र पछाडि जस्तो सुनिरहेको छु। हजुरहरूलाई पनि यस्तै सुनिरहेछ कि मैले मात्रै सुनेको
यो सुनाइ नै यस्तै हुन्छ, त्यो के अरे मिनाले मात्रै साथ देऊ, यसमा चाहिँ त्यो उनकोमा ढिलो मेरोमा छिटो, यो सुनाइ नै त्यस्तै हुन्छ कि यो छिटो ढिलो कता कता हुन्छ, मिनाले मात्रै साथ देऊ है।
त्यस्तै छैन, मैले
एकजनाको आवाज चाहिँ दाबिएको जस्तो सुनिएको छ, एकजनाको आवाज अलिक रातो सुनिएको छ।
मिना तिमीले मात्रै साथ देऊ ल।
ल सुरुदेखि गरौँ त, सुरुवातदेखि गरौँ है त। लाग्या बम्बई जाने रेलगाडीका,
पैया गुडने लाग्या बम्मै जाने रेलगाडीका,
अब छुटन लाग्या तीज तिहारका जबार,
अब छुटने लाग्या तीज तिहार का जबार।
अब छुटन लाग्या तीज तिहारका जबार,
अब छुटने लाग्या तीज तिहार का जबार।
कपडा कुन लाग्यो तिमी मझिम्या पानी लाग्यो,
कपडा कुने लाग्यो रिम झिम्या पानी लाग्यो।
हृदय रुन लाग्यो तिजलाई आउन लाग्या काजबार,
हृदय रुने लाग्यो आउन लाग्या काजबार।
हृदय रुन लाग्यो आउन लाग्या काजबार,
हृदय रुने लाग्यो आउन लाग्या काजबार।
पानी छम्कला कि हजारी उइलन्या बेला,
पानी छम्कला कि हजारी लाउने बेला।
सम्झला कि लागि गई गोराई गई,
मैले सम्झला कि तीज लागि गई गौराई गई।
मैले सम्झला कि तिज लागि गई गोराई गई,
मैले सम्झला कि तीज लागि गई गौराई गई।
चढा रीति मर्याले फल पाक्यो कहिले जान्यो,
चढा मर्याले काफल पाक्यो कहिले जान्यो।
टाढा रीति पर्याले किशोराई टुटली आउँछौ,
टाढा डेट पर्याले किशोरै टुटली हाइछौ।
टाढा रीति पर्याले किशोराई टुटली आउँछौ,
टाढा डेट पर्याले किशोरै टुटली हाल्छौ।
भोट्यानी छुइछन् कि भोट्या दाइ भैँसीका खर्क,
भोट्यानी छुइछन् कि भोट्याँदै भैँसीका खर्क।
भाबिनी दुई छन् कि एक सुखिया एक दुखिया,
भाबिनी दुई छन् कि एक सुखिया एक दुखिया।
भाबिनी दुई छन् कि एक सुखिया एक दुखिया,
भाबिनी दुई छन् कि एक सुखिया एक दुखिया।
भाबिनी दुई छन् कि एक सुखिया एक दुखिया।
भाबिनी दुई छन् कि एक सुखिया एक दुखिया।
एकदमै धन्यवाद मिना बहिनीलाई, एकदम राम्रोसँग साथ दिनुभयो। कोपिला म्यामले पनि साथ दिनुभएकै हो, तर अलिकता आवाज अगाडिको साथी दुईजनाले गर्दाखेरि हुँदो रहेछ। एकदमै धन्यवाद।
आहा, निकै
धन्यवाद यो अवसर दिनुभयो।
निकै सुन्दर, निकै मिठो प्रस्तुति।
भावेनी छन् कि एक सुखिया एक दुखिया, यस्ता मार्मिक शब्दहरू प्रस्तुत गरेर निकै मिठो देउडा प्रस्तुत गरिदिनु भयो आदरणीय व्यक्तित्वज्यू। हजुरहरू तिनैजना आदरणीय हुनुहुन्छ यति बेला कोपिला शर्माज्यू, सरू सरी मिना बुढाज्यू र हुनुहुन्छ आरती विष्टज्यू। हजुरहरू तिनैजनालाई हार्दिक आभार व्यक्त गरेँ यति बेला मैले। र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले तीज विशेष कार्यक्रम लिएर आएका थियौँ र यति बेला एकजना छुटिनु भएको छ, को छुटिनु भएको छ यहाँबाट देखिँदैन। र को हुनुहुन्छ? आरती विष्टज्यू हामीसँग हुनुहुन्छ, एकदमै मुना बुढाज्यू हुनुहुन्छ।
एकजना मेरो साथी यहाँ हुनुहुन्छ, लक्ष्मी विष्टजी हुनुहुन्छ।
अहिले चाहिँ हजुरको
साथै
एकदमै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई धेरै धेरै आभार व्यक्त गरेँ मैले यति बेला।
कामना
र एउटा सानो तीज गीत प्रस्तुत गर्छु मैले पनि। हजुरहरू दुवैजना पर्दामा रहनुहोला र हामी सँगसँगै छुट्यौला। एउटा सानो तीज गीतको जमर्को गरेँ मैले। नाता हामीलाई सुख भयो, नाता हामीलाई चाहिएन, नाता हामीलाई सुख भयो, नाता हामीलाई चाहिएन, मनभित्रको वेदनाको गर्छु बयाना हो, मनभित्रको वेदनाको गर्छु बयाना। कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन। जाति बुझ्ने भयो समाज त्यति महिला हेपिए, जाति बुझ्ने भयो समाज त्यति महिला हेपिए, नियम कानुन कागजमा मात्रै लेखिए हो, नियम कानुन कागजमा मात्रै लेखिए। कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन। कहीँ देख्छु पुरुषले जमाएको अधिकार, कहीँ देख्छु पुरुषले जमाएको अधिकार, कहीँ देख्छु नारी दमन, कहीँ अत्याचार हो, कहीँ देख्छु नारी दमन, कहीँ अत्याचार। कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन। दाइजोकै कारणले कति महिला मारिए, दाइजोकै कारणले कति महिला मारिए, कतिलाई त शोषणको भेलमा पारिए हो, कतिलाई त शोषणको भेलमा पारिए। कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन। नाता सक्छन् अन्यायको विरुद्धमा बोल्नलाई, नाता सक्छन् अन्यायको विरुद्धमा बोल्नलाई, नाता सक्छन् आफ्ना मनका पीर खोल्नलाई हो, नाता सक्छन् आफ्ना मनका पीर खोल्नलाई। कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन, कसरी भन्नु मैले धारा धारा रुन्छ मेरो मन। खै कसरी परिवर्तन हुन्छ हाम्रो समाज, खै कसरी परिवर्तन हुन्छ हाम्रो समाज, उही उस्तै परिपाटी देख्छु म आज हो, उही उस्तै परिपाटी देख्छु म आज। कसरी भन्नु मैले धर धर रुन्छ मेरो मन, कसरी भन्नु मैले धर धर रुन्छ मेरो मन। जागौँ उठौँ आफ्नो आवाज बनाएर बुलन्द, जागौँ उठौँ आफ्नो आवाज बनाएर बुलन्द, नयाँ नयाँ व्यवस्थाको छर्दै सुगन्ध हो, नयाँ नयाँ व्यवस्थाको छर्दै सुगन्ध। कसरी भन्नु मैले धर धर रुन्छ मेरो मन, कसरी भन्नु मैले धर धर रुन्छ मेरो मन, कसरी भन्नु मैले धर धर रुन्छ मेरो मन, कसरी भन्नु मैले धर धर रुन्छ मेरो मन। धन्यवाद हजुरहरू दुवैजना आदरणीय व्यक्तित्वज्यू पर्दामा रहेर सुनेर साथ दिनुभयो। हजुरहरू दुवैजनाप्रति आभारी छु र यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले श्रवण गरिदिनु भयो। हजुरहरू सम्पूर्णप्रति पनि आभारी छु। हुन्छ, यति बेला जाँदा जाँदै आदरणीय दुवैजना व्यक्तित्वज्यूहरूले पालै पालो आफ्ना केही भनाइ राखिदिनु हुन अनुरोध गरेँ मैले।
मिना बहिनी बोल्नुहोस्।
एकदमै मिठो स्वरमा एकदमै राम्रो समय सान्दर्भिक शब्दहरूलाई प्रस्तुत गर्नुभयो दिदी। हजुरप्रति हार्दिक आभार व्यक्त गर्दछु र मलाई जोडेर यो मौका दिनुभएकोमा पनि हजुरप्रति हार्दिक नमन व्यक्त गर्दछु र आदरणीय सुरेश दाईप्रति पनि आभारी छु। उहाँले गर्दा नै म यो लाइभमा यो कार्यक्रममा जोडिन पुगेँ, उहाँप्रति आभारी छु। र यहाँ अहिले चाहिँ आरती दिदी अनि कोपिला दिदीप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरू मेरो आदरणीय दिदी हुनुहुन्छ, मलाई एकदम साथ सपोर्ट दिने, एकदम माया हौसला दिने दिदीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र अहिले जतिले पनि जुनसुकै ठाउँबाट सुन्नुभयो, हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको हरितालिका तीजको सम्पूर्ण नेपाली महिला दिदी बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु भन्दै म यहाँबाट छुटिन्छु। धन्यवाद।
नमस्कार, शुभरात्रि, शुभ पल। आदरणीय व्यक्तित्व मिना बुढाज्यू हामी माझबाट यति बेला छुटिसक्नु भएको छ र हुनुहुन्छ आरती विष्टज्यू, हजुरले पनि जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो मिठो बसाइको लागि, यो मिठो अवसरका लागि प्रस्तोताज्यू लगायत आयोजक परिवार सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी सदैव फेरि पनि जोडिन पाऊँ। हजुरहरूको कार्यक्रम एकदमै राम्रोसँग चलिरहेको छ। तर यहाँ चाहिँ मैले आज धेरैजनालाई मैले उपस्थित देखिनँ नि, अतिथिको रूपमा निम्त्याउनु भएका सबैजना जोडिएर जानुभएको हो कि म चाहिँ ढिलो भएकी हो, कस्तो हो?
आज हामीले 9 जना आदरणीय व्यक्तित्वज्यूहरूलाई निम्त्याएका हौँ। सायद उहाँलाई प्रविधिले साथ दिएन होला। कल्पना काफ्लेज्यू पनि स्वास्थ्यमा अलिकति समस्या भएर आउन सक्दिनँ भन्नु जानकारी दिनुभएको थियो र अन्य व्यक्तित्वज्यूहरू दिपा भट्टराईज्यू आउनु भएन, सायद उहाँलाई पनि प्रविधिले साथ दिएन होला। दुर्गा थापाज्यू पनि आउनु भएन। लगभग लगभग अरू त आउनु नै भयो र जतिजना आइदिनु भयो हजुरहरू समस्तप्रति आभारी छौँ। र जाँदा जाँदै एउटा रचना सुनौ आरतीज्यूको भन्दै हुनुहुन्छ, के छ हजुरको विचार?
मेरो रचना त छैन, तर यहाँ मेरो रचना मैले लेखेको गीत त हटाइसकेँ मैले, त्यो अलिकता सुनाएँ सुरुमै अनि पछि हटाइदिएँ। अनि तीज गीत एउटा नाम चाहिँ उहाँको के थियो, सूर्यमणि रेग्मी, अहिले भर्खरै यहाँ निहालिरहनु भएको थियो हामीलाई।
हस् हजुर, उहाँकै सुनौ।
उहाँको एउटा गीत चाहिँ रहेको छ, तर म यो गीत चाहिँ फेरि राम्रोसँग गाउन आउँदैन है, फेरि पनि म प्रयास चाहिँ गर्छु है। खाने आयो चलन यो धेरै छैन भएको, खाने आयो चलन यो धेरै छैन भएको, मान्यता नै गुम्न लाग्यो चाड पर्वको, मान्यता नै गुम्न लाग्यो चाड पर्वको। भुल्दै गए संस्कृति त्यो चुलिँदैछ विकृति, भुल्दै गए संस्कृति त्यो चुलिँदैछ विकृति। हाम्रो धर्म संस्कारमा आयो व्यथिति, हाम्रो धर्म संस्कारमा आयो व्यथिति। बाबा जान्थे दिदी लिन हेर छाता ओढेर, बाबा जान्थे दिदी लिन हेर छाता ओढेर, ल्याए दिदी काँधमाथि नाति बोकेर, ल्याए दिदी काँधमाथि नाति बोकेर। लट्टे पाक्थ्यो खिर पाक्थ्यो राति उठाई आमाले, लट्टे पाक्थ्यो खिर पाक्थ्यो राति उठाई आमाले, चार घडी बित्न लाग्यो भन्दै बाबाले, चार घडी बित्न लाग्यो भन्दै बाबाले। भोलि व्रत बस्नु पर्छ आराधना शिवको, भोलि व्रत बस्नु पर्छ आराधना शिवको, पानी पनि खान हुन्न भन्दै रातको, पानी पनि खान हुन्न भन्दै रातको। दर खान्थे दिदी बहिनी जे जे पाक्छ घरमा, दर खान्थे दिदी बहिनी जे जे पाक्छ घरमा, सखारैमा खोला कुवा के छ नजिकमा। नुहाई धुवाई शुद्ध बनी व्रत बस्थे नारीले, नुहाई धुवाई शुद्ध बनी व्रत बस्थे नारीले, आशीर्वाद शिवसँग स्वच्छ चित्तले। साधनाले स्वामीज्यूको दीर्घायुको कामना, साधनाले स्वामीज्यूको दीर्घायुको कामना, पार्वती झैँ भक्त बनौ भन्ने चाहना। सप्तऋषि आराधना पाप आफ्नो मोचना, सप्तऋषि आराधना पाप आफ्नो मोचना, पञ्चमीका पूजा पाठले बन्थे कञ्चना। हिजो आज त्यस्तो छैन विकृतिले गर्यो राज, हिजो आज त्यस्तो छैन विकृतिले गर्यो राज, नक्कल गर्ने परम्परा आयो हामीमा। मिठो दर घरै पाक्थ्यो आज प्यालेस रोजियो, मिठो दर घरै पाक्थ्यो आज प्यालेस रोजियो, दाजुभाइ इष्टमित्र नाता तोडियो, दाजुभाइ इष्टमित्र नाता तोडियो। फुर्सद छैन माइत जाने आफ्नै आमा समूह, फुर्सद छैन माइत जाने आफ्नै आमा समूह, व्यस्त भए आमा मेरो बाटो नहेर। यस्तो भनिन्छ अरे कि आजभोलि चाहिँ। व्यस्त भए आमा मेरो बाटो नहेर, भन्छिन् छोरी फोन गर्दै आमा रुन्छिन् धुरुरु, भन्छिन् छोरी फोन गर्दै आमा रुन्छिन् धुरुरु, समयले यस्तै पार्यो मैले के गरौँ, समयले यस्तै पार्यो मैले के गरौँ। संस्था पनि दगुरेका दर खुवाउने दौडमा, संस्था पनि दगुरेका दर खुवाउने दौडमा, सम्पन्नता प्रदर्शिनी गर्ने होडमा, सम्पन्नता प्रदर्शिनी गर्ने होडमा। आजभोलि यस्तो विकृति आएको छ अरे।
बज्न छाडे गीत हाम्रा मौलिकता बोकेका, बज्न छाडे गीत हाम्रा मौलिकता बोकेका, सुन्न पनि लाज मर्दो गीत आएका, सुन्न पनि लाज मर्दो गीत आएका। हुन त साँच्चै पनि हो। उठ अब जाग नारी फाल्नु पर्छ विकृति, उठ अब जाग नारी फाल्नु पर्छ विकृति, दिदी बहिनी मिली अब जोगाउँ संस्कृति, दिदी बहिनी मिली अब जोगाउँ संस्कृति। नारी नै हुन् बुझ तिमी सभ्यताको मुहाना। बुझेपछि त होइन र, हुन त हो नि। नारी नै हुन् बुझ तिमी सभ्यताको मुहाना, धेरै भयो व्यथिति यो गरौँ चिन्तन, धेरै भयो व्यथिति यो गरौँ चिन्तन, फैलाउँदै सचेतना बनाऊ अब जिम्मेवार, फैलाउँदै सचेतना बनाऊ अब जिम्मेवार, सभ्यता नै मासिने भो बनाऊ होसियार, सभ्यता नै मासिने भो बनाऊ होसियार, सभ्यता नै मासिने भो बनाऊ होसियार।
एकदमै
धन्यवाद।
धन्यवाद हजुरलाई पनि। र आदरणीय सूर्यमणि रेग्मीज्यू, निकै मिठो तीज गीत थियो र सुमधुर आवाजमा आवाज भरिदिनु भयो आरती विष्टज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे र हजुरको आवाजमा लट्ठै बनाइदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले श्रवण गरिरहनु भएको छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ र अबलाई भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर हजुर, धन्यवाद। एकदमै हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र अब छुट्टिने पनि छौँ छिटै। मैले अघि नै भने एकदमै हार्दिक आभार व्यक्त गर्दछु यो मिठो बसाइ र यो मिठो अवसरका लागि सम्पूर्ण आयोजक परिवारप्रति, टिमप्रति। अनि मैले अस्ति भनेकी थिएँ सङ्गीतमय पनि बनाउन पर्छ कार्यक्रमलाई भनेर, तर आज मैले के सोचेको छु भन्दाखेरि एक दिन फेरि आध्यात्मिक पनि बनाउँदा राम्रो हुन्छ कि भन्ने मैले त्यस्तो पनि सोचेको थिएँ। त्यो हजुरहरूको आपसमा सल्लाह गर्नु होला, तर एक दिन चाहिँ अब हप्तामा एक दिन
हजुरको सल्लाह सुझावलाई हामी मध्यनजर गर्नेछौँ र हामीलाई अलिकति समयको अभाव भएको पनि छ यति बेला र आध्यात्मिक कार्यक्रम चलाउने प्रस्तोताज्यू हामीले पायौँ भने पक्कै पनि हामी त्यो पनि गर्नेछौँ र अलिकति व्यस्तता भएका कारणले पनि हामीले समय धेरै कार्यक्रम आयोजना गर्न सकेका छैनौँ।
भजनहरू राख्दा राम्रो हुन्छ कि जस्तो पनि लाग्यो।
हाम्रो चाहना त धेरै छ, बाल कार्यक्रम पनि सञ्चालन गर्ने एक दिन हामीले धेरै सोचिराखेका छौँ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ।
हजुर
हामीले बिस्तारै पहिला हामीले एउटा मात्रै एक दिन मात्रै चलाउने गर्दथ्यौँ भने अहिले हामीले हप्ताको 3 दिन चलाउँदै आएका छौँ र बिस्तारै हामी अगाडि बढ्दै जानेछौँ र हजुरहरूका सल्लाह सुझावलाई हामी एकदमै ध्यानमा राख्नेछौँ भन्दै हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आइदिएर हजुरको सुमधुर आवाज सुन्ने अवसर दिनुभयो। हजुरलाई पुनः पनि आभार व्यक्त गर्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि।
हजुर, नमस्कार, शुभरात्रि। हार्दिक नमन भन्दै ज्ञानु जोशीज्यू आउनुभएको छ, नमस्कारसँगै शुभरात्रि उहाँलाई पनि भन्न चाहन्छु। सङ्गीतमा हजुरलाई नै राख्ने हो आरतीज्यू भन्नुभएको छ सुरेश पाण्डे सरले। होइन, मेरो त्यति राम्रो स्वर छैन सङ्गीतमा फेरि, तर म पनि उपस्थित हुँदा त्यस्तो छैन, तर आध्यात्मिक पनि राख्नु।
होइन, सङ्गीतको कार्यक्रम प्रस्तुतिकरणमा हजुरलाई राख्दा राम्रो होला जस्तो लाग्यो हामीलाई पनि, होइन? हजुरले यदि समय दिन सक्नुहुन्छ भने एक दिन हजुरले कार्यक्रम यसरी सङ्गीतको कार्यक्रममा लिन सक्नुहुनेछ।
हजुरहरूले भन्नुभयो, मलाई अवसर दिनुभयो, यसका लागि म एकदमै आभारी छु। तर केही समस्या मेरो पनि छ र त्यो कुरा गर्दै गरौँला पछि। हुन्छ, यति बेलासम्म सबैजनाले साथ दिनुभयो लामो समयसम्म। आज धेरै जसो कार्यक्रमहरू चलेका पनि देख्दैछु कि म, धेरैजनाले मलाई पनि मेसेज गर्नुभएको छ, मलाई पनि 2-3 ठाउँमा इन्भाइट गर्नुभएको छ, बोलाउनु भएको छ, तर मैले जानु भ्याएको छैन। मैले हजुरहरूसँग भनेको थिएँ म यहाँ आउँछु भनेर, त अनि त्यही भएर मैले अरू ठाउँमा जानु भ्याएको छैन। र त्यसै कारणले आज धेरै ठाउँमा कार्यक्रम हुँदाहुँदै पनि यहाँको कार्यक्रम एकदमै राम्रो बनेको छ।
यति लामो समयसम्म साथ दिनुभएको सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनहरूमा एकदमै हार्दिक आभार व्यक्त गर्दछौँ। यति भन्दै म आजको कार्यक्रमबाट अब बिदा हुन चाहन्छु। सम्पूर्णमा हरितालिका तीजको फेरि पनि शुभकामना व्यक्त गर्दै शुभरात्रि, जय साहित्य भन्न चाहन्छु।
शुभरात्रि, जय साहित्य। आदरणीय व्यक्तित्व आरती विष्टज्यू हामीसँगै निकै सुमधुर आवाजमा आफ्ना रचनाहरू र अन्य स्रष्टाहरूका रचनाहरू वाचन गरेर हामी माझबाट यति बेला छुटिसक्नु भएको छ र हुन्छ, कार्यक्रमको निर्धारित समय पनि लगभग सकिसकेको छ र यतिन्जेलसम्म हामीसँगै रहेर नियालेर साथ दिनुहुने र हाम्रा आजका अतिथिज्यूलाई मिठा मिठा प्रतिक्रिया दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति आभार व्यक्त गर्दै आउँदै गरेको हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा पनि ओझेलिने अनुमति माग्दछु। अर्को बसाइमा पक्कै पनि हाम्रो भेट हुनेछ भन्दै आजको यो बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभरात्रि, शुभ पल, जय साहित्य।